महिनाको कठ्याङ्ग्रिने जाडो मौसम, चिसो मौसमले होला जो कोहीको मुटु अवश्य नै काम्छ। अनि त्यही कठ्याङ्ग्रिने जाडोमा एक सरो कपडाको साथमा खाली खुट्टा स्कुलका विद्यार्थीहरू देखिन्छन्। हुने खानेका छोराछोरीको लागि ज्याकेट र जुत्ता देखिन्छन्, तर नहुनेहरूका लागि साह्रै दुःख, हात छातीमा राखेर जाडो झेल्नुपर्ने बाध्यता। सायद जाडोले नै हुनुपर्छ विद्यार्थीहरू स्कुल परिसरमा काम्दै गरेका दृश्य प्रष्ट देखिन्थे। तराईमा बढेको अत्याधिक जाडोका कारण विद्यार्थीहरू पनि कमै आउने गर्दछन्। यो दृश्य हो मोरङ जहदा गाउँपालिका 3 स्थित जयरामपुरमा रहेको श्री महाभवानी आधारभूत विद्यालयको, जहाँ स्थानीय सरकारको समेत ध्यान पुग्न सकिरहेको छैन। तर विराटनगरका एक समाजसेवीले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि भने अभिभावक तत्त्व निर्वाह गरेका छन्।
विराटनगरको एउटा छेउमै एउटा गाउँ, जुन यो गाउँलाई जहदा 3 भन्छ। अनि हामी आफै सर्वेक्षण गर्दाखेरि यो स्कुलको बच्चाहरू एकदम देख्दाखेरि यिनीहरूलाई खुट्टामा चप्पल छैन, ड्रेस छैन। त्यसले गर्दाखेरि हामीले एउटा विचार गऱ्यौँ कि अलिक असहाय बालकहरू हुन् र यिनलाई टोपी र स्वेटरको अति आवश्यक छ भनेर हामी आफ्नो एउटा व्यक्तिगत सहयोग गरेको र मेरो श्रीमती बबिता देवी साहनीको नाममा पुण्यतिथिमा यो सहयोग गरिदिएको।
जाडोले कामिरहेका विद्यार्थीहरू झ्यालबाट हेरिरहेका थिए। त्यही झ्यालबाट निहालिरहेका विद्यार्थीहरूका लागि विराटनगर 12 का समाजसेवी गोविन्द सहनीले एक सरो जाडोमा लगाउने कपडा लिएर पुगे। कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूका लागि स्वेटर र टोपी कक्षा कोठामै पुगेर विद्यार्थीहरूलाई लगाइदिए। न्यानो कपडाबाट वञ्चित बालबालिकाहरू कपडा पाएर धेरै खुसी देखिन्थे। गोविन्द सहनीले आफ्नो स्वर्गवास भइसकेकी श्रीमती बबिता देवी सहनीको स्मृतिमा विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेका हुन्। सहनी आफ्ना छोरा बुहारी र इष्टमित्रहरूसँगको सहयोगमा स्कुलका 160 जना विद्यार्थीलाई कपडा वितरण गरेका थिए। जाडोको समयमा विद्यार्थीहरूलाई यसरी व्यक्तिगत रूपमा न्यानो कपडा वितरणबाट विद्यार्थीहरूलाई ठूलो राहत मिल्ने स्कुलका प्राध्यापक अशोक कुमार मण्डलले बताए।
यो स्कुलमा जुन हाम्रो यो गरिब समुदायको जुन बच्चाहरू यहाँ पढिरहेको छ, दलित 90% जति हाम्रो दलित विद्यार्थीहरू छ। जुन यस्तो जाडो अब समयमा न्यानो कपडा जुन दिनुभयो, धेरै नै ठुलो सहयोग गर्नुभयो। यो हाम्रो पिछडिएको यो स्कुल हो।
यसैबीच गोविन्द सहनीले जहदा गाउँपालिका 5 मझारैमा रहेको हनुमान आधारभूत विद्यालयमा समेत न्यानो कपडा वितरण गरेका छन्। न्यानो कपडा वितरण गर्न पुगेका गोविन्द सहनीको टोलीलाई विद्यालयको तर्फबाट स्वागत तथा सम्मान समेत गरेको थियो। विद्यालयमा अध्ययनरत 153 जना विद्यार्थीहरूलाई स्वेटर र टोपी वितरण गरेका थिए। त्यति मात्र होइन, सहनीले स्कुलको चिसो भुइँमा एक सरो कार्पेटको भरमा बसेर पढिरहेका विद्यार्थीहरूको अवस्था देखेर कार्पेट किन्नको लागि आर्थिक रकम समेत सहयोग गरेका छन्।
सानो सानो बच्चाहरूको लागि देख्दैछु त्यहाँ एउटा कार्पेट छ, चिसो छ, त्यसले गर्दाखेरि एउटा हिट फर्म भन्ने पाउँछ सर। त्यो चाहिँ भोलि नै सरले ल्याइदिनु पर्यो होइन, र त्यसको लागि म केही सहयोग गरिदिँदैछु सरलाई है। धन्यवाद सर।
सहनीले यसअघि विराटनगरको विभिन्न स्थानमा रहेका मन्दिर अगाडि बसेर मागेर जीविकोपार्जन गर्ने व्यक्तिहरूलाई समेत न्यानो कपडा वितरण गरेका थिए। जाडोको समयमा यसरी स्थानीय सरकारले गर्न नसकेको दायित्व कुनै एक व्यक्तिले व्यक्तिगत रूपमा सहयोग गर्ने ती हातहरूलाई हाम्रो तर्फबाट पनि सम्मान दर्शाउन चाहन्छौँ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।